皆さんこんにちは。今日は日本語みんなの本の第13課の文法を始めます。सम्पूर्णमा नमस्ते। आज हामी यो N5 को लेसन 13 को ग्रामर पढ्दैछौँ। N5 को लेसन 13 मा के छ, हामीले जान्न पर्ने कुराहरू के छ भन्दा हामीलाई कुनै पनि कुरा केही चाहिएको छ, हामी आँखाले देख्छौँ अथवा हामीलाई कुरा केही चाहिएको छ, कुरालाई चाहिँ यस्तो चाहिएको छ हैन, यस्तो गर्न चाहन्छु भन्ने कुरा चाहिँ हामी लेसन 13 मा चाहिँ हामी पढ्न सिक्नेछौँ। ओके, सुरुमा हामी अहिलेसम्म हाम्रो यो नाउन गा होसी देश भनेको, होसी भनेको चाहना हो है, गा होसी भनेको यस्तो यस्तो चाहन्छु हैन, चाहना छ भन्ने कुरा चाहिँ अभिव्यक्ति आफ्नो भन्नु पर्दाखेरि गा नाउन प्लस गा होसी देश भन्छौँ है। नाउन भनेको के के हो भन्ने कुरा त हामीले 8 लेसनमा पढ्यौँ हैन, अनि त्यसपछि 12 लेसनमा पनि पढ्यौँ है। एकपटक बुझ्नुभएको छैन भने अगाडिको भिडियो हेर्नुहोला। नाउन भनेको त्यहाँनिर मैले एक्सप्लेन गरिदिएको छु। त्यसपछि हामी जस्तो भब भनेको के हो भन्दा मास हुन्छ नि, लास्टमा यस्तो ताबे मास हैन, ओकी मास, ने मास, खाइरी मास, जति पनि मास आउँछ यिनीहरू भनेको भब हुन् है। भबको पछाडि ताई देश राख्यो भने चाहना हुन्छ है। तर हामीले राख्दाखेरि के गर्नुपर्छ, मास भबको जुन भबलाई के भन्छ भन्दा जापानिज भाषामा दौसी भन्छ है त, नाउनलाई चाहिँ मेसी भन्छ नि त। त्यही भबको के गरिदिन्छौँ हामी, मासलाई काटिदिन्छौँ है। मासलाई काटिदियौँ भने अगाडिको जे रहन्छ त्यसको पछाडि ताई राखिदिएमा, मासको पछाडि ताई राखिदिएमा पनि चाहना हो, अर्थ एउटै हो है त। यसको यो होसीको पछाडि ताई राखिदिए पनि चाहना हो है। अनि अर्को हाम्रो 7 नम्बरमा, 3 नम्बरमा के पर्छ भने नाउनसँग प्लेस, कुनै पनि ठाउँमा हैन, नाउन भएको नाउनमा प्लेस, कुनै पनि ठाउँमा केही कुरा हैन, केही कुरा अथवा कुनै ठाउँमा। अनि यो हाम्रो यो भब छ नि जुन भबको फेरि यहाँनिर पनि हामी मास काटिदिन्छौँ हैन, अथवा मास काटिदिएपछि के हुन्छ, त्यहाँनिर नाउन आउँछ है। त्यस्तो कम्बिनेसन के हो, यसको कम्बिनेसन भन्ने कुरा अहिले म पछि विस्तारमा एक्सप्लेन गर्नेछु। अनि नि इकिमास हैन, किमास अथवा खाइरीमास, पछाडि मास जे जे आउँछ नि त्यो कुरामा यसलाई चाहिँ को लागि है, को लागि भन्ने अर्थ आउँछ, को लागि अथवा यस्तो यस्तोको लागि मात्रै, लागि है त, को यसको अर्थ हुन्छ त्यहाँ। जस्तो नि इकिमास को लागि जान्छु, जस्तो ताबे नि इकिमास भन्नुभयो भने, जस्तो यहाँ मास छ नि, यहाँनिर ताबे मास कट गरेर नि राख्नुभयो भने ताबे नि इकिमास भने नि खानाको लागि जान्छु अथवा खानालाई जान्छु भन्ने अर्थ हुन्छ है। ओके, हामी 13 लेसनको फर्स्ट टपिकमा छौँ। जस्तो फर्स्ट टपिकमा के छ भन्दा नाउन गा होसी देश भन्ने छ। मैले यहाँ लेखिराखेको छु इच्छा वा चाहना, कुनै पनि वस्तुको हामी केही हामीलाई चाहिएको छ अथवा चाहना छ, हामीले व्यक्त गर्नु पर्यो अथवा कसैलाई केही चाहिएको छ भनेर सोध्नु पर्यो भने नाउन गा होसी देश हुन्छ है। नाउन गा होसी देश भन्ने हुन्छ। हामीले यहाँ अगाडि नाउन हुनैपर्छ होसी आउनलाई है त। यहाँनिर तपाईँको भव आयो भने चाहिँ यहाँ फरक हुन्छ, यहाँ ताई हुन्छ है। त्यो चाहिँ सेकेन्ड टपिकमा पढ्नेछौँ। फर्स्टमा होसी, होसी भनेको चाहना हो। अब यो पढिसकेपछि तपाईँले के बुझ्नु पर्यो, बाटामा जे देख्नुहुन्छ नि यो चिज मलाई चाहिएको छ भनेर भन्न सक्नुहुन्छ है। अब होसीको डेफिनेसन तपाईँले बुझिसक्नुभयो। अब हामी सिधै क्वेसन र आन्सर कसरी गर्न सकिन्छ यसलाई भन्नेतिर गयौँ है। जस्तो नाउन गा होसी देश भनेर नाउन गा होसी देश का लास्टमा का थप्यौँ भने चाहिँ क्वेसन गरेको हुन्छ। जस्तै ल हेर्नु त, यता हामी कोही भनेको के हो, नाउन हो नि त, नाउन। अनि गा होसी, गा होसी हैन, अनि देश मात्रै भन्यो भने कोही के छ, चाहना छ मलाई, कोही चाहिन्छ हैन, कुनै पनि वस्तुको चाहना भनेको हो नि त होसी मात्रै भनेको, चाहिन्छ भन्ने हुन्छ भने लास्टमा तपाईँले यसरी का थपिदिनु भयो भने हामी पहिले पढेको हो यो क्वेसन गरेको हुन्छ भन्ने हुन्छ है। अब यहाँनिर यसको अर्थ के हुने भयो, कोही गा होसी देशका, कफी चाहिँ चाहनुहुन्छ भन्ने चाहिँ क्वेसन हुन्छ। र यसको चाहिँ एन्सर दिँदाखेरि है, यसको आन्सर दिँदाखेरि जस्तो तपाईँलाई यस भन्नु पर्यो भने हाईमा आन्सर दिइन्छ। जस्तो यसमा एन्सर दिनु पर्यो भने हाई भन्ने, त्यसपछि नाउन गा होसी देश, नाउनमा जे पनि आउन सक्छ। हामी यहाँ क्वेसन गर्दा पनि हामी नाउन प्लस गा होसी देश भनेर पढेका छौँ नि त। आन्सरमा पनि हाई अनि त्यसपछि नाउन गा होसी देश हुन्छ। जस्तै यहाँनिर के को कुरा चलेछ, कफीको कुरा चलेछ है, त्यो भएर कोही गा होसी देश भन्ने हुन्छ। कोही गा होसी देश भनेको अर्थ के हुन्छ, मलाई चाहिँ कफी चाहिन्छ हैन भन्ने अर्थ हुन्छ भने अब हामी इए मा चाहिँ आन्सर दिँदाखेरि इए भन्ने हुन्छ। फर्स्टमा के हुन्छ? इए है, इए कोही गा पनि हुन पर्ने थियो नि हैन, कोही गा हुन पर्ने थियो नि, तर यहाँ गा नभएर वा हुन्छ। किन वा हुन्छ भन्दा जस्तो कुनै पनि कुरा त्यसले चाहिँ इन्डिकेट गर्यो है, यसले मलाई कोही चाहिँदैन, वाले के भन्यो? कोही चाहिँदैन, कोही नचाहिने भए अरू केही कुरा चाहिन्छ होला नि त भन्ने अपेक्षा यसले राख्छ भने यो गा राख्नुभयो भने सिधै जे हो त्यसैलाई त्यसले नाउनलाई चाहिँ इन्डिकेट गर्छ। जस्तो कोही यसलाई चाहिँदै चाहिँदैन भन्ने कुरा हुन्छ, कोही नचाहिएपछि अरू कुरा चाहिँदैन भन्ने चाहिँ त्यसले अर्थ दिन्छ। त्यही भएर हामीले एन्सरमा लेख्दा इएमा लेख्दा हामी वा राख्छौँ है, कोही वा। अनि यो होसी भन्ने कुरा के हो? लास्टमा के आयो? ई एक्जेटिभतिर जान्छ। ई एक्जेटिभको प्रेजेन्ट पोजिटिभ अनि पास्ट तपाईँको पोजिटिभ, प्रेजेन्ट नेगेटिभ र पास्ट नेगेटिभ हामी 8 लेसनमा 12 लेसनमा पढेका छौँ। कृपया यो चाहिँ बुझ्नु भएको छैन भने एकपटक 12 लेसन हेर्नु होला है। जस्तो होसीको ई कट के पढेको थियौँ हामीले? ई कट कुनाइ है, प्रेजेन्टमा छ नि त, प्रेजेन्ट नेगेटिभ गर्दा होसी कुनाइ देश, चाहना छैन, कफीको चाहना छैन भनेपछि यहाँ वा आएपछि के हुन्छ? कफीको चाहना यदि छैन भने अरू केहीको चाहना हुन सक्छ भन्ने चाहिँ अर्थ त्यसले लाउँछ है त। अब तपाईँहरूले बाटोमा जे देख्नुहुन्छ जस्तो यसैलाई इक्जाम्पल बनाएर चाहिँ भन्न सक्नुहुन्छ मलाई यस्तो चाहिन्छ भनेर है। बाटोमा कार देख्नुभयो भने आतारासी कुरुमागा होसी देश है, मलाई नयाँ कार चाहिन्छ अथवा चाहना छ, नयाँ कारको चाहना छ हैन। टिभी छैन तपाईँको भने के भन्नु पर्यो? क्वेसन कसरी सोध्न सकिन्छ? तेरेबिगा होसी देश हैन। पैसो छ नि, पैसो छैन भने के भन्छ भन्नु त अब ओखानेगा होसी देश भनेर भन्छ है। जस्तो तपाईँको घरमा तेल छैन भने के हुन्छ? तेल त चाहना गर्नु पर्यो नि त हैन, तेल चाहिएको छ भन्नु पर्यो भने आबुरा तेललाई भन्छ हैन। अब भन्नु त के भन्छ भन्दा आबुरागा होसी देश। अनि तपाईँसँग जुत्ता छैन भने के भन्नु पर्यो? अब कुचुगा के भन्नुभयो? होसी देश भनेर भन्नुभयो है। अनि किताब छैन भने के भन्छ भन्नु त किताबलाई अब होनगा होसी देश भनेर भन्छ। अब यस्तै गरेर तपाईँले आँखाले जे जे देख्नुहुन्छ त्यही हो चाहिँ चाहना छ भनेर भन्छ है। तपाईँको गर्लफ्रेन्ड छैन भने के भन्ने अब? खान ज्योगा होसी देश अथवा चाहना छ भनेर भन्न सकिन्छ है त। अब यो हाम्रो 2 नम्बर टपिक हो है त। जस्तो हामी 1 नम्बर टपिकमा के पढेका थियौँ भन्दा नाउन हैन, नाउन प्लस गा होसी देश पढेका थियौँ नि त। यहाँ नाउन आउनु पर्थ्यो। हामीलाई केही कुरा आफ्नो इच्छा चाहना यस्तो कुरा चाहिएको छ, तपाईँलाई यस्तो चाहनुहुन्छ भनेर सोध्नु परेमा के हुन्थ्यो? नाउन यहाँ आउनु पर्थ्यो, होसी आउँदाखेरि है त, होसी देशका भनेर आउँदा है। अनि अब हाम्रो सेम त्यही हो, अर्थ त्यही हो तपाईँको है। के चाहनुहुन्छ, केही चाहिएको छ भनेर भन्नु पर्दाखेरि यही हो हाम्रो। यो के हो? यो मेसी हो भने यो के हो? दौसी भनेको भव हो है। भव भनेको यो लास्टमा मास खान्छु, हिँड्छु, डुल्छु जस्ता कुराहरू मासमा पर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ है। त्यसपछि त्यसमा चाहिँ लास्टमा के गर्नुहुन्छ? मास आउँछ जुन, त्यो मासलाई के गरिदिनुहुन्छ? कट गर्नुहुन्छ। अनि ताइदेश भन्नु पर्यो भने यस्तो यस्तो चाहना छ भन्ने कुरा हुन्छ है। कुनै पनि यहाँ मैले पनि लेखिदिन्छु, जस्तो कुनै पनि वस्तुको चाहना छ भनेर आफ्नो चाहना भन्नु अथवा व्यक्त गर्नु परेमा भवको मास कट गरेर ताई ताई देश लेखिन्छ भन्ने कुरा है। यति कुरा भइसकेपछि अब तपाईँले यो डेफिनेसनबाटै बुझ्नुभयो है। जस्तो नाउन आउँदाखेरि गा होसी देश, यस्तो चाहिन्छ अथवा यस्तो चाहन्छ, चाहना छ, तपाईँले चाहनुहुन्छ भनेर क्वेसन सोध्न सकिन्छ भने यो हाम्रो भव आउँदाखेरि के हुन्छ भने अब भव अथवा यो हाम्रो के हो दौसी आउँदाखेरि हामी कसरी लेख्ने अब भन्दा मासलाई कट गरिदिने, ताई राख्नुभयो भने चाहना भन्ने हुन्छ। जस्तो रेइमा के गर्न सक्नुहुन्छ? ताबेताई राख्नुभयो भने ताबेमास भनेको के हो? ताबेमास भनेको के हो? खानु हो नि त, खाना खानु हो नि त। अब यसलाई मास कट गरिदिनुहोस् है। मास कट गरेर ताबे ताई भन्ने भयो हैन। खाने के हो? चाहना, ताबेताई। यी एक जातिको पछाडि के आउँछ? देश आउँछ। ताबेताई देश, खाने चाहना छ हैन। अब नेमास भनेको के हो? नेमास भनेको के हो? सुत्नु हो नि त। अब यो मास कट गरिदिनुहोस्। यो नेमास भनेको के हो? सुत्नु हो नि त। अब के गरिदिने हामीले? नेताई देश भन्नुभयो भने के हुन्छ? सुत्ने चाहना छ भन्ने कुरा हुन्छ है। अब केही कुरा पिउन मन लागेको छ भने के गर्न सकिन्छ? अब हेर्नु त, यहाँ लेखिदिन्छु ल मैले। नोमी मास भनेको पिउनु हो नि त। नोमी मास भनेको पिउनु हो है। अब नोमी मास भनेको पिउनु हो भने हामीले के गर्न सकिन्छ? अब नोमी ताई देश भन्न सकिन्छ है। पिउने चाहना छ भन्न सकिन्छ। अब पिउने चाहना छैन भने के हुन्छ? लास्टमा यी आयो भने के हुन्छ? तपाईँलाई थाहै छ, हामी 12 लेसनमा पढेको कुरा, नोमी ता ई कट कुनाइ कुनाइ देश हुन्छ है। ई कट कुनाइ देश हुन्छ। अब यसैलाई पास्ट पार्टिसिपलमा लानु पर्यो भने, चाहना थियो भन्नु पर्यो भने नोमिता कात्ता देश, पिउने चाहना थियो है। पिउने चाहना थिएन भन्यो भने नोमिता कुना कात्ता देश, पिउने चाहना थिएन भनेर चाहिँ भन्न सक्नुहुन्छ है। जस्तै अब यहाँनिर हामीलाई दौसी चाहिएको थियो नि त, हेर्नु त, भब चाहिएको थियो नि त, भब आयो। यहाँभन्दा अगाडि तपाईँलाई अब जे चाहिएको छ त्यही सोध्नुहोस् है। ओसाके हो नमिताई देश होइन, रक्सी पिउन चाहन्छु हो। अनि अब यहाँनिर ताबेताई देश छ नि, यहाँ हेर्नु त, अब यहाँ पिज्जा हो, ताबेताई देश, पिज्जा चाहिँ खान चाहन्छु। अनि नेताई देश है, सुत्न चाहन्छु भन्ने जस्ता इच्छा, यो चाहिँ इच्छा चाहनाहरू आफूले व्यक्त गर्नु पर्यो। तर दौसी भवमा व्यक्त गर्नु पर्यो भने भवको मास कट गरेर ताई राख्नुहोस्, चाहना हुन्छ। र यदि तपाईँलाई फेरि नाउनको चाहिँ इच्छा छ भने नाउन गा के होसी देश राख्नुहोस्, तपाईँको के हुन्छ त्यो पनि इच्छा अथवा चाहना भन्ने। क्वेसन सोध्नु पर्यो भने सेम जस्तो है, भर्खरै हामी गएको सोधेका थियौँ, यही नानी हो ताबेताई देशका क्वेसन सोध्नु पर्यो, ताबे मासमा सोध्नु पर्यो भने कसरी सोध्न सक्नुहुन्छ? अब नानी हो ताबेताई देशका भनेर क्वेसन सोध्नुहोस् है, के खान चाहनुहुन्छ भन्ने कुरा। अब यहाँ एन्सर दिँदाखेरि तपाईँलाई खाना चाहिएको कुरा अघि मैले भने जे चाहनुहुन्छ त्यही कुरालाई एन्सर दिन सक्नुहुन्छ है त। ताईको कुरा यति नै हो। अब तपाईँले ताईको इक्जाम्पल घरै बसी बसी के के कुरा छ तपाईँलाई चाहिएको कुरा हैन, भबको कुरा छ भने मास कट गरेर ताई राखिदिनुहोस्, नाउनको कुरा छ भने के राखिदिनुहोस्, नाउन गा होसी देश राखिदिनुहोस् है। जति इक्जाम्पल तपाईँहरूले गराएर प्र्याक्टिस गर्नुभयो त्यति नै पर्फेक्ट हुनुहुन्छ है यसको विषयमा। ओके, त्यसपछि हामी चाहिँ केमा छौँ भन्दा नाउन, त्यसपछि प्लेस, ए मास छ भने त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, भब छ भने त्यसलाई चाहिँ मासलाई काटिदिन पर्यो है। भबहरू जस्तो लास्टमा मास आउने जति भब मैले भनिसकेँ, त्यो आयो भने मासलाई काटिदिनुहोस्, नाउनको चाहिँ जेको त्यही हुन्छ है। त्यसको पछाडि नि किमास भनेको को लागि अर्थ, को लागि अथवा लागि मात्रै हुन्छ है यसको निको अर्थ यहाँनिर है। जस्तो योभन्दा अगाडि हामीले निको अर्थ धेरै पढिसकेका छौँ है, यो च्याप्टरमा चाहिँ यसको अर्थ यो हुन्छ। जस्तो इकिमास भनेको जान्छु, किमास भनेको आउँछु र खाएरिमास भनेको फर्कन्छु, यसको मिनिङ तपाईँलाई थाहा नै छ। अब यसको खास यो ग्रामरको प्याटर्नले भन्न खोजेको के हो भन्दा कुनै पनि कार्य गर्नको लागि है, कतै कुनै पनि ठाउँमा है इकिमास किमास खाएरिमासको चाहिँ प्रयोग गरिन्छ है। कतैतिर केही काम गर्नको लागि जान्छु है भनेर चाहिँ भन्नु परेमा यसको प्रयोग गरिन्छ। केही काम गर्नको लागि जान्छु, जस्तो पौडिनको लागि जान्छु हैन, पौडिनलाई के भन्छ, ओयोगिमास भन्छ। ओयोगिनी इकिमास भन्यो भने पौडिनको लागि जान्छु, खानको लागि जान्छु अथवा खानालाई जान्छु भन्नु पऱ्यो भने ताबेनी इकिमास खानालाई जान्छु। हामी इक्जाम्पलमा जान्छौँ, जस्तो इमास किमास खाएरिमासको इक्जाम्पलमा जाँदाखेरि जस्तो नाउन भनेको यहाँनिर हेर्नुहोस्, यहाँ नाउनमा आयो यो वातासी है, वातासी वा उमी ये है, चुरिनी यहाँनिर आयो नि त। अब ए पार्टिकल पनि आयो हेर्नुहोस्, प्लेसको पछाडि ए पार्टिकल आउनुपर्छ। प्लेस भनेको के हो? उमी हो। नाउन भनेको के हो? वातासी हो, हैन? अब वातासी वा उमी ए समुद्रतिर, हैन? अब के को लागि जान्छ यसले? को लागि हो नि त, के को लागि हो? चुरी भनेको फिसिङ, हैन? फिसिङको लागि इकिमास जान्छु भनेर भन्यो है। इकिमासको अरू यस्तै धेरै इक्जाम्पल तपाईँले बनाएर प्र्याक्टिस गर्नुहोस्। अब म जान्छु कहाँ? किमासमा। किमास भनेको के हो? आउनु हो, हैन त? अब तपाईँले यहाँनिर निहोन ए जापानमा है, जापानमा आसोबिनी को घुम्नको लागि किमास्ता आएको थिएँ भन्न सक्नुहुन्छ। यदि तपाईँ जापानमा हुनुहुन्छ भने के गर्नको लागि आएको थिएँ? घुम्नको लागि आएको थिएँ, है। अरू अरू काम गर्नको लागि अब बेन्क्यो सिमास अध्ययन गर्नको लागि आउनु भएको थियो भने ट्याक्क यसैमा चाहिँ बेन्क्यो नि किमास्ता अध्ययन गर्नको लागि आएको थिएँ भनेर चाहिँ इक्जाम्पल बनाउन सक्नुहुन्छ। अब त्यस्तै गरी हामी कहाँ पुग्यौँ? अब खाइरिमासमा। खाइरिमास भनेको फर्कनु हो नि त। के को लागि फर्किनुहुन्छ क्वेसन हो। अब हाम्रो लास्ट इक्जाम्पल के छ? खाइरिमासको छ, हैन? खाइरिमास चाहिँ अब यसरी इक्जाम्पल गराउन सकिन्छ। कुनी ए भनेको देशतिर है, कुनी ए भनेको, अनि खाना जेउनी भनेको यसको अर्थ लाई, हामीले नि भनेको लाई भन्ने पनि पढेछौँ नि त हैन पार्टिकलमा। अब यहाँ कुनी ए खाना जेउनी देशतिर गर्लफ्रेन्डलाई है, अनि आई मासको, यो आई मास भनेको भेट्नु, तपाईँलाई थाहा छ, आई मास भनेको भेट्नु हो नि त। आई नि अनि मास कट राखेर नि राख्यो भने के हुन्छ? भेट्नको लागि खाइरी मास भनेको फर्कन्छु। अब खाइरी मास्ता भनेको फर्केको थिएँ। अब तपाईँलाई चाहिँ कुन टेन्समा लेख्न मन लाग्छ यो सबै कुरा पछाडि टेन्स त तपाईँ रूपान्तरण गर्न चाहनुहुन्छ, हैन? अब फेरि यहाँनिर अब जस्तो ताई पनि राख्न सकिन्छ है, यिनीहरूमा हामीले ताई पनि राख्न सकिन्छ है। भर्खरै हामी पढेको नि त्यो लेसनमा, जस्तो वातासिवा उमिए चुरिनी इकी मास कट गरेर अब ताई राख्नुभयो भने इकी ताई देश राख्नुभयो भने जाने चाहना छ अथवा जान चाहन्छु भन्ने कुरा हुन्छ। यस्तै गरेर ताई राखेर पनि गराउन सक्नुहुन्छ। अब यहाँ जान चाहन्न भन्नुभयो भने इकिता कुनाइ देश राख्न सक्नुहुन्छ है। यो पार्ट्स चेन्ज चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। एट लेसनको चाहिँ ख्याल गर्नुहोला। यो यहाँ पनि ई एक्जेक्टिभसँग रिलेटेड हुने भयो नि त, ताई राख्न आयो भने एट लेसनसँग रिलेटेड भएको हुनाले तपाईँले चाहिँ एट लेसनलाई पनि फोकस गर्नुहोस्, यसलाई पनि हेर्नुहोस् है त। अब चाहिँ हामी लास्टमा छौँ 13 लेसनको ग्रामर पार्टको। अब 13 लेसनमा तपाईँले हेर्नुभयो भने दोको खा अनि नानी खा भन्ने छ है। जस्तो अहिलेसम्म हामी के पढेको थियौँ, लास्टमा खाएमा क्वेसन सोधेको हुन्छ भन्ने कुरा हामी पढेको थियौँ। जस्तो देशका, त्यस्तो का, लास्टमा का, इकिमासेन का, किमासेन का भन्ने लास्टमा का आउँदा बित्तिकै हामी क्वेसन सोधेको भन्ने कुरा सम्झिन्थ्यौँ। अब हामीलाई त्यतिले मात्रै पुगेन। जस्तो अब हाम्रो यो च्याप्टरमा के के छ भन्दा अरू चाहिँ माथि माथि हामी पढ्छौँ। जस्तो यो च्याप्टरमा दोको खा भनेको, दोको भनेको कहाँ हो नि त, हामी उता पढ्दा कहाँ भन्ने है। यो अब कहीँ कतै भन्ने कुरा हुन्छ है दोको खाको। अब दोको खाको कहीँ कतै भन्ने यसको अर्थ लाग्छ भने यसले चाहिँ एलाई चाहिँ यसले के हुन्छ, रिप्लेस गरिदिन्छ कि ए को ठाउँमा के आउँछ, दोको खा भन्ने आउँछ। एलाई यसले हटाइदिने भयो। ल हेर्नु त अब इक्जाम्पलमा के हुन्छ भन्दा किन हो दोको खा, अब यहाँनिर दोको खा यो मैले रिप्लेस गरेको वाला यहाँ लेखेको दोको खा इकिमास्ताका हिजो चाहिँ कतै जानुभएको थियो र भनेर चाहिँ क्वेसन सोध्यो है। जस्तो अब यहाँनिर यहाँभन्दा पहिला हामी कसरी क्वेसन सोधेका थियौँ, किन हो दोको ए इकिमास्ताका हिजो कता जानुभएको थियो भनेर क्वेसन सोधेका थियौँ भने अब हामी सिधै ए नराखेर एलाई रिप्लेस गर्न को आयो, ए को लागि डन भनेर यहाँनिर को आयो भन्दा दोको खा आयो है। किन हो दोको खा इकिमास्ताका हिजो कता जानुभएको थियो भनेर चाहिँ क्वेसन सोध्न सकिन्छ है। त्यस्तै गरेर यो नानी खा भन्ने छ नि, नानी खा भनेको केही हो नि त, नानी भनेको के, नान भनेको के हो हैन, यो नानी भनेको केही भन्ने कुरा हामी पढेको थियौँ नि त। अब यसको चाहिँ नान र नानीको फरक पनि मैले यहाँभन्दा अगाडि अघिल्लो भिडियोमा भनिदिएको छु। जस्तो यहाँनिर नानी खा भन्यो है, यो अगाडि का पछाडि खा आए पनि हामी के हुन्छ अब क्वेसन सोधेको हुन्न। जस्तो नानी खाले चाहिँ ओला चाहिँ के गर्छ, रिप्लेस गरिदिन्छ। इक्जाम्पलको लागि हेर्नु त, नोदोगा इताई देश कारा, नोदो भनेको के हो, हाम्रो गला, यो घाँटी चाहिँ दुखेको कारणले गर्दा है, नोदोगा इताई देश कारा नानी खा नोमी मासेन केही पनि पिउँदैन। जस्तो यहाँनिर ओ राख्थ्यौँ हामीले, नानी ओ नोमी मासेन केही पनि पिउँदैन भनेर भन्छ।
नोदोगा इताई देशकारा, घाँटी चाहिँ दुखेको कारणले गर्दा नानीगा हैन नोमी ताई देश, केही खानेकुराहरू खान चाहन्छु, खाने चाहना छ भन्ने। किन भन्दा घाँटी दुखेको कारणले। अब यो तपाईहरुको हेर्नुभयो भने नि यो ओलाई यसले हटाइदियो। किन ओले हटाइदियो, रिप्लेस गरिदियो भन्दा ओ राखेर पढाएको थियौँ नि त यहाँभन्दा अगाडि। नोदोगा इताई देशकारा, घाँटी दुखेको कारणले गर्दा हैन, नानी ओ नोमिताई देशका है, नानी ओ नोमिताई देशका भनेर पढेको थियौँ हो। अहिले यहाँनिर अब नानी खाले चाहिँ त्यसलाई रिप्लेस गरिदियो, नानी ओ नोमिताई देशका, नानी ओ सिताई देशका भनेर पढेको थियौँ भने अब चाहिँ यहाँनिर के हुने भयो, नानी खा सिताई देशका, के गर्न चाहनुहुन्छ भन्ने कुरा भयो है। तिनीहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। 13 लेसनमा हामीले पढ्ने भनेको यति हो, प्र्याक्टिस गर्नु होला। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। ओके, गामपात्ते गर्नुहोस्।